मर्दाको छोरा छोएर देखा त, छोएर देखाउ त।
होइन,
तल भइसक्यो, तपाईँको बदनाम भइसक्यो।
सुन्नु न, मेरो बदनाम गरेर के गर्नुहुन्छ?
भन्नु न, सत्य कमिसनमा आउनुभयो।
म।
उहाँलाई उहाँ एकछिनको लागि हेर्ने नै भयो, गले नै भयो, घटाइ नै भयो, होइन?
होइन, तपाईँ आवेशमा नआउनु न सर, तपाईँ आवेशमा सर, आवेशमा नआउनु न सर। पीडितको कुरा के, पीडितको कुरामा हामीले तपाईँहरूलाई
सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने अब सलाम पानी चढाएर राखिराख्नु भएको छ, सिटामल खानुभयो त्यो अस्ति ज्वरो आएर, अहिले सलाम पानी हाल्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो सरकार पनि कोमामा पुग्दैछ केही दिन पछाडि।
सुन्नु न, तपाईँले शङ्का गर्न पाउनुहुन्छ तर त्यसरी होइन।
अस्ति मैले भनेको थिएँ नि, हाम्रो हो। अब यस्तै दलालीहरूलाई कर्याप झ्याप गर्ने दिन आयो। हामी सम्मान्य गृहमन्त्री प्रधानमन्त्रीलाई पनि यो कुरा पठाएर चाँडोभन्दा चाँडो होइन यो निकालेर के के छ सबै आएर छानबिन गरेर मान्छे पठाउनुपर्छ। यो बिना फक्कामा खुइ खुइ पठाएर लास ल्याउन पनि एक वर्ष लाग्ने, एउटा लास लिनको लागि यहाँ रोएर बस्न पनि प्रत्येक ठाउँमा जाँदा पनि तपाईँको छोरै छैन भन्ने, छोरी छैन भन्ने यस्ता कुरा।
हो। लज्जास्पद कुरा त भर्खरकै विपिनको जसीको कुरा गरौँ न, मृत्यु भइसकेको 2 वर्ष भइसकेका रहेछ, तैपनि यो नेपाल सरकारले ल्याउन सकेको अवस्था छैन।
अब त्यो
तपाईँकै मुखबाट सुनेका थियौँ, मृत्यु भइसके पछाडि त्यो लास त नेपालमा ल्याइदिएको भए त्यो पीडा त अहिले घर परिवारले बिर्सिन सक्थ्यो होला नि।
बरु हामीलाई त्यो ठाउँमा हाम्रो युवाहरू कोही राखिदिएको भए सायद ल्याउँथ्यो होला होइन। मलाई जहाँसम्म लाग्छ नेपालले नगर्न सक्ने केही होइन। यो भनेको तपभूमि, जपभूमि। यहाँ अमेरिका अस्ट्रेलियाबाट चाहिँ यहाँ घुम्नलाई टुरिस्ट आउँछ भने यो नेपाल कस्तो ठाउँ हो त होइन? यो नेपाल चिन्न नसकेको हो क्या। हामीले अरूको देशको चर्चा बढाउँछौँ, उनीहरूले हाम्रो देशको चर्चा बढाउँछौँ। यहाँ सबै चिज पुख्त छ, तर यहाँ सबै कब्जा गरेर राखेको छ, मुठीमा राखेको छ।
कब्जा गरेर
यो मुठी अब
तर अहिले गुरु यो सरकारले पनि यो परिवर्तन गर्यो, जेनजीले अन्तरिम सरकार ल्यायो, सुशीला कार्कीको नेतृत्वमा यो सरकार ल्यायो, तर यो सरकारबाट पनि जनताले आशा राखेनन्।
सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने अब सलाम पानी चढाएर राखिराख्नु भएको छ, सिटामल खानुभयो त्यो अस्ति ज्वरो आएर, अहिले सलाम पानी हाल्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो सरकार पनि कोमामा पुग्दैछ केही दिन पछाडि।
तपाईँको मान्छेसँग लाल मगाउनु।
तपाईँको लागि उहाँहरूको लागि न तपाईँको सपोर्ट न पीडितको सपोर्ट। तपाईँले गल्ती गरेकै हो। पुलिसलाई जिम्मा लाउनु हुँदैन है। हात नहाल्नु, पुलिसलाई जिम्मा नलगाउनु।
सेलरी भने भए अहिले यो हङ्गामा हुन्थेन। केही सेलरी भनेर अब अहिले यहाँ उनीहरूले हेर्दाखेरि सेलरी स्वाभाविक कुरो हो कि गल्ती तपाईँको हो कि हो भने के छ भने यसलाई स्वीकार। अब बाँकी रह्यो के भने ती जान्छन् भने म अर्जेन्ट कमिट गर्छु, जाँदैन भने तपाईँले पैसा फिर्ता गरिदिनु भयो।
हाम्रो भनेको
हाम्रो भनाइ नै त्यही हो। कुनै पनि दिनु पर्यो।
होइन, हामी त 5000 भयो जाँदैन, मेरो बच्चा पठाउँदिनँ म। 5000 भयो यो
केही फाइदा छैन, हामीलाई फाइदा छैन।
मर्दाको छोरा छोएर देखा त, ल छोएर देखाउ त, ठग लाग्छ यो
तपाईँले लागेको
ल छोएर देखा त भाइ, छोएर देखा त तिमीहरू।
सुन्नु न, तपाईँले शङ्का गर्न पाउनुहुन्छ तर त्यसरी होइन।
ल छोएर देखा, छोएर देखा भाइ।
हिँड्नु न त, हिँड्नु न त,
तपाईँकै लागि हो क्या, तपाईँकै लागि हो भनेर हिँड्नु न।
मसँग आउनु, मसँग आउनु।
तपाईँकै मान्छे हामीलाई
पीडित भाइकोहरू आयो भने ठनक ठनक खुट्टा भाँचिदिन्छु म।
गाडी कहाँ छ? गाडीमा राखौँ, गाडीमा
ट्याक्सी छ, उयो ट्याक्सी रोक्नु।
Taxi taxi
यत्रो देशको लागि लड्ने मान्छे हामी यहाँ वरिपरि लडिरहेछौँ न्याय दिलाउनुलाई, अनि हामीलाई विश्वास नगर्ने
उहाँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कहाँ लाने भन्ने कुरा छ। सर, कहाँ लाँदै हुनुहुन्छ अहिले?
होइन।
कसरी न्याय दिनुहुन्छ?
हामीले उहाँहरूलाई के छ भने दुवै पक्ष आएर छलफल गरेर न्याय दिलाइदिने हो।
सकेसम्म कानुनी प्रक्रियामा नजाउँ, आफू आफूमै समस्याको समाधान गरौँ भन्ने हो।
होइन, यसो सकेसम्म होइन, सकेसम्म कानुनी प्रक्रियामै जाउँ भनेको, कानुनी प्रक्रियामा नजाने भनेपछि कहाँ लाने त? उठफाटमा लगेर मारिदिने, मार्ने भए मारिदिउँ नि त, न्याय पाउँछ मारेर पाउँदैन।
पाउँदैन।
हामीले हाम्रो भनाइ के हो भने पहिलो कुरो विदेश नजाओ दाजुभाइ है।
न अहिले तपाईँहरूले कहाँ लाँदै हुनुहुन्छ उहाँहरूलाई?
अहिले हामीले के गर्छ भने दुवै पक्ष आएर छलफल गराएर न्याय दिलाइदिन्छौँ।
उहाँ त पीडित।
उहाँले पैसा तिर्छु भनेको छ, उहाँहरूले पाउने पैसा पाउने हो होइन।
ए
कार्यालयमा लगेर हामी छलफल गराइदिन्छौँ, तपाईँहरूको पैसा दिलाइदिन्छौँ।
अहिले फेरि तपाईँहरूले प्रहरीकोमा पनि बुझाउँदैनौ र पीडित पक्षले के सम्म गर्यो, तपाईँहरूमाथि शङ्का गरिरहेछ, तपाईँहरू भोलि भाग्ने पो हो कि भनेर प्रश्न गरिरहेछ।
होइन, हामीले बुझाउँदैन। हामी प्रहरीलाई जिम्मा नलाउने भने होइन, प्रहरीलाई जिम्मा लाउने भन्दाखेरि उहाँहरू नमानेपछि उहाँलाई उहाँ एक दिनको लागि एजेन्टै भयो, गले नै भयो, घटाइ नै भयो अरे होइन।
होइन, तपाईँ आवेशमा नआउनु न सर, तपाईँ आवेशमा सर आवेशमा नआउनु न सर। पीडितको कुरा के, पीडितको प्रश्न हामीले तपाईँहरूलाई राखिदिएको, पीडितको प्रश्न तपाईँहरूलाई हामीले राखिदिएको।
अनि भने के त तपाईँहरूले भने के त जुद्धै हो त? हामी यो अनुहार ठग जस्तो लाग्छ, यो अनुहार ठग
एकछिन सर, सर यता हेर्नु न सर, सर एकैछिन न सर,
सुन्नु न, तपाईँ प्रहरीलाई जिम्मा नलाउने, तपाईँ कानुनलाई जिम्मा नलाउने, कानुनभन्दा ठुलो तपाईँहरू हो, कानुनभन्दा ठुलो तपाईँ हामी हो त।
सर मलाई प्रश्न गर्नु न। सर यता
सर यार यो होइन नि त, एउटा यो
सर तपाईँ भनाइ चाहिँ के हो सर?
पीडितको मान्छेलाई पीडितलाई छोडिदिने के दाइ?
तपाईँले जिम्मा लिन सक्नुहुन्छ, छोडिदिनुहुन्छ उहाँहरूले छोडिदिनुहुन्छ, तपाईँ जिम्मा लिन सक्नुहुन्छ? सक्नुहुन्छ जिम्मा लिन?
कसले पिट्दैन, किन
पिट्ने भन्ने कुरा होइन कि न्यायको कुरा हो नि त।
तपाईँलाई कसले पिट्छ भन्छ दाइ? त्यसरी न्यु नखोज्नु के दाइ? न्यु खोज्यो भने तातोमा तपाईँहरू मर्छ कुरा गर्नु मर्न रे, तपाईँ मात्र मर्न तयार हामी छैन, मर्न तयार। म तपाईँलाई जुत्ने भनेको छु, होइन जुत्नेको कुरा नगर्नु के।
पीडितहरू आउनु न सँगै, अरू के?
विवादमै लिएर चाहिँ पीडितहरूलाई न्याय दिने
वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले चाहिँ आज यसरी चाहिँ
जुन
तपाईँ जिम्मेवारी बस्ने हो, बस्नुहुन्छ, तपाईँ बस्नुहुन्छ होइन, उहाँले जिम्मेवारी बस्नुहुन्छ होइन, उहाँले तिर्नु भएन भने तपाईँहरूले तिर्नुहुन्छ पैसा
तपाईँ त कुरै नबुझ्ने मान्छे, तपाईँ मात्र अघिदेखि थौ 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 बोलिरहेको म तिर्छु, आउनु न भने।
के? अनि के भन्नु
होइन कि यिनीहरूलाई त्यो गराउँछ कि
कुन गाडीमा यो हो? होइन होला। उहाँलाई त त्यो दिदीलाई त्यसमा हालेर जानु त, त्यो दिदीलाई
यस्तो हुन्छ। होइन, उहाँहरू पीडितको मान्छे कहाँ छ? पीडितहरू आउनु,
पीडितहरू सँगै हिँड्नु क्या, पीडित सँगै भएपछि त तपाईँहरूलाई तनाव भएन नि त।
मान्छे आउनु ल, उहाँलाई लाने हो क्या?
पीडित सँगै बस्नु न, पीडित सँगै बस्नु क्या।
म त चटपटे बेचेर धुलो खाएर कमाएको 3 लाख रुपियाँ हो होइन।
होइन दिदी सुन्नु न, तपाईँले दुःख गर्नु भएको दुःखकै पैसा निकाल्नलाई गरे हो क्या यो।
के गर्नु? बस्नु चाहिँ बस्ने सर होइन, तपाईँहरूले जिम्मा लिएर आजै चाहिन्छ पैसा, आजै आजै चाहिन्छ पैसा। रात बस्यो, औरात बस्यो, भोलि तपाईँहरूले फोटो यहाँ दुखाउन पाएर यो लकन थपन केही नलगिनु गरिब पसिना होइन।
तपाईँ उहाँसँगै हिँड्नु, तपाईँ उहाँसँगै हिँड्नु।
हामी पनि घरबाट कहाँ कहाँदेखिबाट आएर आज टिकामाला लगाउन एयरपोर्टमा आएर
हाम्रो कुरा सुन्ने नसुन्नु।
सुन्नु न, उसको हात समातेर के गर्नु? पैसा लिन जाने होइन, जाने त त्यही त, कहाँ गएर दिने पैसा? हामीले यहीँ दिए भयो, हामीले यहीँ गनेको हो पैसा। तपाईँको अफिस किन जाने? तपाईँ अफिसमा गएर हामीले पैसा लिएको हो, उहाँसँग दिएको हो तपाईँलाई। तपाईँ सुरक्षित गर्न नखोज्नु उहाँहरूलाई, यहीँ पैसा गन्नुपर्छ।
हामी सुरक्षित गर्न खोजेको।
हामीलाई यहीँ पैसा गर्नुपर्छ। हामीले हेर्नु कतिको पैसा अहिले भर्खर लिएर अहिले पेपर दिएको, अहिले पैसा हामीले गर्नुपर्छ।